गुड मर्निङ सेवा साथीहरू, नमस्ते, welcome welcome back, welcome again. फेरि पनि स्वागत छ तपाईँहरूलाई यो मेरो एकदमै लामो समय पछाडिको भ्लगमा हैन। त्यस्तो धेरै लामो त भएको छैन, 4-5 दिन भयो होला, तर 4-5 दिन भिडियो नबनाउँदा पनि कति धेरै नबनाएको जस्तो लाग्छ हैन। अनि आज एका बिहानै उठ्नु बित्तिकै त हैन उठेर खेतै आएको छु अनि भिडियोको स्टार्ट गरिरहेको छु। मेरो हातमा छ नाम्लो र हँसिया, साथमा यो स्ट्यान्ड पनि छ। स्ट्यान्ड चाहिँ भाँचिएको छ है, यो मेरो सेकेन्ड स्ट्यान्ड हो। पहिलो स्ट्यान्ड पनि भाँचिएको छ अनि त्यो घरमै छ। अनि यो चाहिँ यो किनेको त कति पनि भएको छैन, किनेको एक महिनातिरै भाँचियो सायद, मैले जोगबुटीबाट लिएको नि त। अनि अलिक कच्चा थिएछ क्या, भाँचियो। अनि अहिले चाहिँ आएको छु साथीहरू। अब बिहान चाहिँ धान काट्नु घाँस काट्नुपर्ने अनि दिउँसो गोठाला हुन्छ। अनि अहिले चाहिँ हेर्नु न धानहरू पनि पाकिसक्यो नि त अब, अनि घाँस पनि यसरी भित्तातिर हुँदैन। अनि त्यो भइसके पछाडि चाहिँ अब फेरि ठिक्क घाँस धान बाँदरले पनि खान्छ। अनि तल तल पुच्छर तलको चाहिँ काटेर धान नै काटेर लिएर ठटाएर ठिक्क गाई गोरुलाई पराल पनि अनि बाँदरले खानुबाट पनि जोगिन्छ हैन, ठिक्क घाँस काट्नु पनि पर्दैन भनेर हिजो चाहिँ घाँस चाहिँ काटेँ। सो आज चाहिँ जाँदैछु म धान काट्नु। साथीहरू ड्याडी अघि गएर काट्दै हुनुहुन्छ, अब म पनि जान्छु। अनि पक्कै पनि बिचमा आएर पो भन्नु पर्यो, म चाहिँ आरामै छु होइन, अहिले आएर सम्झेँ। तपाईँहरू पनि आरामै कुशलै नै हुनुहुन्छ होला। भिडियोहरू त लाउँदैछु, लाउनु त अस्ति अस्तिको पुरानो भ्लगहरू हो त्योहरू भनेको। अनि आज चाहिँ टोटल्ली सबै सकियो। अनि अब चाहिँ बनाउँछु भनेर स्टार्ट गरिरहेको छु। सो जाडो बढ्यो साथीहरू हाम्रोतिर चाहिँ, तपाईँहरूकोतिर के कस्तो छ है? हल्का जाडो बढ्यो, देख्न सक्नुहुन्छ। ज्याकेट अनि मुनि सुरुवाल लगाइरहेको छु। चप्पल नयाँ किनेको छु हो, होइन के कुरा हो साथीहरू, चप्पल नयाँ किनेको छु। खुबै तपाईँहरूले होइन अस्ति दसैँको भिडियोमा त राम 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 के भनेको त्यस्तो। माथि हेर्नु न हाम्रो बर्डर छ, अनि तल ड्याडी आउँदै हुनुहुन्छ। तपाईँलाई म जुम गरेर देखाउँछु ल। ड्याडीको चाहिँ भारी पुगिसकेछ यहाँ। ए पुरानो के जताततै कुरो हौ, कस्तो कुकुर। मैले अस्ति पो छोडेको होला हौ त्यो। धान सुतेछ यहाँ साथीहरू, ए यहाँ पनि सुतेछ। अझै मैले हिजो बनाएको भिडियोमा त साथीहरूले यतातिर त धान सुतेन छ त नानी भन्दै हुनुहुन्थ्यो। हाम्रोमा खासै अहिले हावा चलेको छैन, सुत्दैन पनि हाम्रोमा। यो चाहिँ सेपमा भएकोले अलिकति लडेछ, नभए कहिले लड्दैन त हाम्रोमा धान, किनकि हामी मकनपुरे रोप्छौँ कि, मकनपुरे बोटै दह्रो हुन्छ। अनि त्यो माथि पनि उयो ज्यान छोटो हुन्छ नि त, अनि दह्रो हुन्छ क्या, त्यो भएर सुत्दैन साथीहरू। ल फाइनल्ली म मेरो डेस्टिनेसनमा पनि आइपुगिसकेको छु साथीहरू। कचिया ऊ यहाँ रहेछ नि त है, अस्ति नै छोडिराखेको, फेरि आउनुपर्छ भनेर बिर्सिहालेछु। अहिले डडीले भन्दै हुनुहुन्छ यस्तो भुलक्कड छु नि म साथीहरू, के गर्नु। खासबारी जान मन थियो साँच्चै, आज श्रमदान भन्दै हुनुहुन्थ्यो, फेरि गाडी खोइ आफ्नो गाउँमा गाडी भएन भने यस्तै दुःख पाउँदो रहेछ। एउटा गाडी किन्नु मन लागिसक्यो साथीहरू, त्यही भएर छिटोभन्दा छिटो के रिस उठिसक्यो मलाई, गाडी नपाएरै गइनँ। अनि हाम्रो रुद्राक्षहरू साथीहरू के हो साँच्चीकै फलेको छ क्या हो, के गर्नु यस्तो पञ्चामुखीहरू के गर्नु। पारी घाम आइसक्यो साथीहरू। अनि हाम्रो चाहिँ यहाँबाट निस्किन्छ, अलिअलि निस्किनु खोज्दैछ। ल त्यो घाम निस्किनुभन्दा अगाडि नै म आफ्नो काम कुराहरू पास गरिहाल्न चाहन्छु। साथीहरू म जाँदैछु अब धान काट्नु सुरु गरिसकेँ। ल।
मैले चाहिँ यहाँ काटेर पनि ल्याइसकेँ साथीहरू, यो अघि डडीले ल्याउनु भएको। अनि यहाँ चाहिँ हामी कुट्छौँ। अनि यो चाहिँ हाम्रो कटेर हो, हामीले बर्खामा बस्दाखेरि बर्खामा बस्थ्यौँ नि, हो त्यही कटेर हो। अनि अब ठटाएर गाई गोरुलाई आजको त घाँसै यही हो। मैले अरू काटिनँ। ए कुखुरा छैन, कसको कुकुर हो? कसको कुकुर हो? भाग्यो फेरि फेरि सुगर्छस् नाचबिना। यहाँ छ मेरो गाई गोरु हेर्दैछ। सानो तिम्रो छिनेको कम्बर, कम्बरको कति हो नम्बर। ल साथीहरू, मैले अब चाहिँ ठटाइसकेँ, अब बाख्रालाई लगाइदिएर ल अब धान खाने बस्ने हो के। यिनीहरूलाई यसरी काटेर ल्याइदियो भने चाहिँ होइन साथीहरू खाँदैनन् क्या, मतलब फेरि त्यो बोटमै धान खान पायो भने चाहिँ कति खान्छ भने बिगार भन्ने कुरा उनीहरूलाई पनि थाहा हुँदो रहेछ क्या, होइन कि होइन? यहाँ हाम्रो बाख्रा हेर्नु कतिवटा छ, यहाँ चारवटा, पर चारवटा, घरमा एउटा छ बुढीमा। अब खाऊ ल। यो चाहिँ गाई गोरुलाई छोडे छोडे टाउको नहाल्ला फेरि भेट्लास्। अङ्गारी फुल फुल्यो नि। ए राम्रो पनि ठटाइएन छ, राम्रो पनि ठटिएन छ बै। बोटमै खानु पायो भने थोरा खाँदैन। नगरे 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 फेरि यसरी काटेर ल्याइदियो भने खाँदैन, खान्छ खानु त, तर मदै चाहिँ खाँदैन। बिगार गर्नु उनीहरूलाई कस्तो मजा लागेको क्या, छक्क पर्छु म त। हाम्रो खोक्सी पाकेन, यो खोक्सी अहिले मैले कम्ता खाइनँ साथीहरू, अहिलेको साल अब त पाक्नु छोडेछ। Guys, I'm return back है। अब चाहिँ म फर्किसकेँ। अनि अघि यहाँबाट भिडियो बनाइनँ मैले, किनकि म चाहन्थेँ म तलैबाट बनाऊँ भनेर। अनि अब चाहिँ हेर्नु हाम्रो चाहिँ होइन, हाम्रो मैदान भनेको चाहिँ यही हो ल फेरि साथीहरू, किनकि यत्रो यत्रो गरा हुन्छ हाम्रोमा, मैदान नै हुँदैन। हेर्नु माथितिर पाकिसक्यो, अब चाहिँ लगभग लगभग पाकिसक्यो भनौँ न, अबको एक हप्ताभित्र काटेर सकिन्छ। एन्ड then काम त कहिले सकिँदैन साथीहरू, धान रोपियो होइन, धान गोडियो, अब काट्नु आयो, काटेपछि उठाएपछि फेरि कुन्यौ लगा, सबैको कुन्यौ लगाइसक्यो, फेरि दाइँ गर। अनि म चाहिँ यहाँ आएर रक्सीको पानी पनि निकालिसकेँ साथीहरू होइन। घरमा चाहिँ रक्सी पार्दै हुनुहुँदो रहेछ मामुले चाहिँ, अनि त्यही भएर मैले पानी निकालेँ। आरिङ हाँस्यो पैसा मास्यो।
ल साथीहरू, रक्सी लगभग झार्ने बेला हुन लाग्यो होला। अनि हाम्रो घरको अवस्थाहरू यस्तो यस्तो छ होइन। धेरै दिन भयो घरको भिडियो नबनाएको त झन्। अनि भित्र किचन भातिन बाँकी छ क्या हो। यस्तो यस्तै छ अवस्थाहरू है। I'm so happy साथीहरू। यस्तो पो रहेछ हौ भिडियो हल्लाउने तरिका। ल अनि यहाँ के गर्दैछ
बेगुनको मोटो एउटा त छ अरे।
सानो भाइहरू र साथीहरू?
अनि म त को त फेरि
कसैलाई मन पर्यो भने भन्नु है हाम्रो सानो भाइ है। यता हेर्न, तर आँखातिर कतिएर पनि बग्छ सानो भाइले। यता सुरज
के हो? ऊ चाहिँ एउटा छ अनि कोसँग हो खेल्छस् त?
फेरि को लुक्यो, को लुक्यो? लुक्ने चाहिँ को हो?
अनि के लुकिरहेको?
लुक्ने चाहिँ को? ल अलि आँगनमा बिस्कुन सुकिँदैछ साथीहरू। यो देमाहरूको, यहाँ हाम्रो पनि छ। यो हाम्रो चाहिँ नसुकाउने। अनि यहाँ चाहिँ बोडी छ। अनि यता जस्तो छ, लाइन भर्खरै गयो साथीहरू। टाउको पो दुख्यो त मेरो। I'm already अब यहाँ बसेर भिडियो नबनाएको चाहिँ धेरै दिन भयो। घर आएर पनि मैले भिडियो बनाएकै छुइनँ। रिल्स पनि नलाउनु पर्यो, होल्डमा बस्नु पर्यो। होल्डमा है, फेरि होल्डमा होइन है, होल्डमा बस्नु पर्यो। एक दुई दिन भनेको सकिएन है। दुई दिन चाहिँ लगभग लगाइन, त्यहाँदेखि हिजोदेखि भिडियो त लगाएको छु। अनि भ्लग चाहिँ बनाएको छुइनँ। अनि यहाँ बसेर भिडियो पनि बनाएको छुइनँ। यो चाहिँ यो आँगनभरिको यो एरिया, हाम्रो घर एरियाभरिको सबैभन्दा फेभरेट ठाउँ मेरो। अनि यहाँ बसेर चाहिँ म मान्छे होइन, अनि गाउँको मान्छेहरू एकछिन छक्क पर्छ होइन, सलिनो बोलायो के हो भन्छ। जाठा यो त झन्डै झऱ्यो त। I'm very sorry guys, I'm very sorry. बालेनले के भन्यो रहेछ अस्ति, त्यस्तै भयो यो पनि। मेरो त नचाहँदा नचाहँदै निस्क्यो नि त मुखबाट, म त्यस्तो बोल्दिनँ अरू बेला साथीहरू। अनि यहाँ पनि छ अझै, यो हाम्रो फुल्दैछ, तर अब चाहिँ जाडो आएपछि किच्रिन्छ होइन। अनि हाम्रो घरको परिवेश यस्तो छ। अनि अब चाहिँ म चाहिँ भात खान्छु, करेन्ट चल्छ र भात खान्छु। खाँदिनँ के हो करेन्ट, कति खानु भनेर सोध्छु कि फेरि मलाई खानै मन लाग्छ कि। अनि पारीको भ्यू हेर्नु। अब क्यामेरा अर्को किन्ने बेला भयो साथीहरू, कसैले गिफ्ट गरिदिए त कस्तो बवाल हुन्थ्यो। यो चाहिँ भोजपुरै, भोजपुरको बुमलिङ टार। यो चाहिँ सल्लेरीहरू, नागी टार। साथीहरू अब चाहिँ फाइनल्ली मैले रक्सी उतारिसकेँ होइन। ठाडो भिडियो बनाएँ, रिल्स बनाएँ रक्सी उतारेको चाहिँ। अनि तपाईँहरूले रिल्समा देखिहाल्नुहुन्छ। सो फाइनल्ली अनि हेर्नु न, हाम्रो यो चाहिँ भाँचिएको छ, तर यो धेरै पुरानो हो होइन। यो यति दह्रो छ नि साथीहरू, अहिलेकोहरू यस्तो धेरै दह्रो हुँदैन क्या। यो हामी स्कुल पढ्दाखेरि पनि यस्तै थियो, यस्तै म मम्मीले पार्नुहुन्थ्यो, अहिले पनि यस्तै छ होइन। यो एकदमै दह्रो छ तर। अब चाहिँ मैले रक्सी उतारिसकेको छु। अनि यो भित्र त खानुहुन्छ भने तपाईँहरू आउन सक्नुहुनेछ। घोडे भाइ यहाँ आइज, यहाँ। अरे मामालाई देखि मट्ट भएर आएछ यो त।
हिँड्नै नसक्ने गरी के भएर आएछ। उसको मम्मी जस्तै,
अन्त उसको मम्मी जस्तै अरे। के गरेको यो? हेर्नु साथीहरू, केटाकेटी हुँदा यस्तो मोज हुन्छ।
खेलेको नै।
यो दादा घाँस काट्नु गएको छ, ऊ चाहिँ हेर यहाँ रमाइलो गर्दैछ, रमाइलो।
इस मैला।
यस्तो मोज हुन्छ नि यहाँ केटाकेटी हुँदा। तिमी घाँस काट्यौ कि नकाटिहाल्नु? काटेन छ। आसमा, आसमा यहाँ आऊ। लाइन गयो हौ यही बेला, यही बेला के गर्नु अब साथीहरू, कसलाई दोष दिनु अब लाइन जाँदा चाहिँ।
लाइन गएको कहिले कहिले कुरा गर्छ अहिले। छैन गयो।
फुट्टा ल्याउ यहाँ। आफै नगर्नु न, के को नगर्नु न, ल्याउ ल्याउ ल्याउ,
छोडा ढुङ्ग्री।
फेरि नगर्नु न भन्नु अब ले अरे। होइन कसको छोरी हौ यहाँ, कसको छोरी हौ, कसको छोरी हौ यहाँ यस्तो गर्ने, यस्तो कराउने को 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 नगर्नु न भन्छ त। म पछ्याइ त हाल्छु पछि पछि। के को म पछ्याइ त हाल्छु। रुयो।
तिम्रो गुच्चा खै न गुच्चा लु खेलिरह ल चुपचाप लागेर
खेलिरहु न लु, चुपचाप लागेर म हेर्छु ल, खेलिरहु न, खेलिरहु त छिटो।
लु खेल्यो गुच्चा।
त्यो 10 गर न, 10 10 10। आँखामा चाहिँ आँसु छ। इ मेरो झन् यहाँ छ नि, हेर हेर गुच्चा मेरो। ह्यान्डसेक गर न, अनि म जान्छु नि त।
अलिक छोटो बनाइ
न म जाँदिनँ अब, यहीँ बसिरहन्छु त।
येलो।
ह्यान्डसेक गरेन भने जाँदिनँ, ह्यान्डसेक गर न ल छिटो।
अनि कत्रो ठुलो नै।
बाई बाई ल।